अघिल्लो भिडियो जस्तै मैले आज पनि एउटा भिडियो रुकुम खण्डको भिडियो लिएर हजुर सामु उपस्थित भइसकेको छु। म रामप्रसाद आचार्य। दर्शकबिन, मैले अघिल्लो भिडियो मन पराइदिनु भएको थियो, जो मैले बोलेको थिएँ, मनदेखि बोलेको थिएँ, एकदम सच्चै कुरा बोलेको थिएँ। मलाई इनबक्समा आएकी दर्शकबिनले निकै मन पर्यो, राम्रो छ, किप it on भने, यस्तै गर्दै जानु, यस्तै भिडियोहरू चढाउँदै जानु भन्नुभएको थियो। निकै खुसी लाग्यो। कुरा पनि गरिरहेको छ होइन, उनी एकदमै एकान्त र दुःखको अवस्थामा छ। दर्शकबिन, आज फेरि एउटा नयाँ सबुत मेरो पासमा छैन, तर पनि सारा जनताले जानेको छ, विश्वका जनता जानेको, नेपाली जनता जानेको छ। जनकपुर रुकुम काण्ड कसरी र किन भयो यो सबै विश्वले जानेको छ, नेपालको सारा जनता जानेको छ, वृद्धदेखि बालकदेखि वृद्ध सबैले जानेको छ। दर्शकबिन, एउटा दलित हुनुको नाते, एउटा दलित भएको कारणले आफ्नो ज्यान गुमाएका, प्रेमिकालाई लिन जानको भनेर आफ्नो ज्यान गुमाएका नवराज विश्वकर्मा, उनको आइडी नबु सरकार रहेको छ। मैले अघि अघि पत्ता लगाइसकेको प्रायः दर्शकबिन त्यो बारेमा यो भिडियो गर्दैछु, कृपया सबैले हेरिदिनु। नबु सरकारको एउटा आइडी रहेको नवराज विश्वकर्माको, उनको आइडीमा के छ भने उनको प्रेमिका सुषमा मल्ल ठकुरी होइन, सुषमा मल्ल ठकुरी, उनलाई दुईजनाले खिचेको फोटा नबु सरकारले नवराज विश्वकर्माले बुढी मिस you alert भनेर हालेका छन् होइन। अर्को ठाउँमा तिनले कमेन्टमा क्युट माया लेख्दाखेरि सुषमाले टिक्यु दादा भनिन्। आखिर किन यस्तो? यदि मैले मेरो पासमा सबुत छैन दर्शकबिन, तर पनि सबैले थाहा भएको कुरा हो र उनको आमा बुवाले, नवराजको आमा बुवाले पनि भन्नुभएको थियो, यिनी मेरो छोराको बर्थडेमा र मेला लाग्ने क्रममा 5-6 दिन यहीँ बसेका थिइन्। जुन नवराजको घरमाथि एउटा काका हुनुहुन्छ नवराजको, उहाँले पनि भन्नुभएको थियो यिनको बर्थडेमा यहाँ आएकी थिइन् र 6-7 दिन बसेकी थिइन्। दर्शकबिन, सुषमा त्यहाँ बस्न गइन् विवाह अगाडि नै। यिनको सानो यति डर रहेछ, तर किन यस्तो गरिन् त? विवाह गर्नको लागि बोलाइन् सुषमाले नवराजलाई। उनको म्यासेज हेर्दा के छ भने 9-10 जना केटा लिएर आऊ नबु, मेरो पेटमा तिम्रो बच्चा छ। उनको म्यासेज हेर्दा यही छ, तर किन यस्तो भयो? आखिर त्यहाँ के छ भनेपछि सच्चाइ के हो अझै बाहिर आएको छैन, तर हामीले बुझ्नै पर्ने कुरा छ। अघि भर्खरै एउटा रिलिज भएको साउन्ड थियो जो सुषमासँग कुरा गरेको भनेर एउटा मिडियाले हालेको थियो। त्यसमा के छ भनेपछि सुषमाले भनिन् कि हाम्रो पहिला लभ थियो, ब्रेकअप भयो र म आजकल कुरा गर्दैन। उनको बोल्ने शैली यति खतम छ कि होइन, एउटा न त निराशपन छ न त कुनै छ, एकदमै ठाडो जस्तो, हामीहरू पहिला बोल्थ्यौँ र बोल्न छोड्यो, यस्तै सिधा कुरो छ। दर्शकबिन, के हजुरहरूले अवश्य पनि त्यो हेर्नु होला र कमेन्टमा यो भिडियो के हो सबै हेरिदिनु होला। दर्शकबिन, सब्सक्राइब लाइक कमेन्ट गर्न नभुल्नु होला र यो नगरे पनि सेयर अनिवार्य गरिदिनु होला ताकि नवराजको आत्माले शान्ति पाओस्। दर्शकबिन, अर्को कुरा म के भन्न चाहन्छु भने सुषमाले नवराजलाई फेसबुक मेसेन्जरमा लेखेको कुरा भाइरल भइसकेको छ। के भनेकी थिइन् भने 9-10 जना केटा लिएर आऊ मलाई माग्न भनेकी थिइन्। रातको समयमा 9-10 19 जना 21 जना गएका थिए, 2 फर्के, 19 जना उनको घर तल पुग्दा उनको आमा बाहिरै थिइन्। राति आखिर उनको आमाले बाहिर के गरिरहेकी थिइन्, साँझ परेको थियो या राति, त्यो हामीलाई थाहा भएन। तर उनको आमाले उनलाई गाली गर्न थालेपछि नवराजहरू फर्किन थाले। गाउँलेहरू 100, 150, 200 जना जति कट्ठा भए, एकै ठाउँ जम्मा भए। आखिर 81 यत्रा गाउँलेहरू कसरी एकै ठाउँ जम्मा हुन सक्छन्? यो प्लानिङ त पहिले नै गरिएको रहेछ दर्शकबिन। जो नवराज मरे पनि उनका साथी भागेर आएका थिए, उनले सबुत दिएका छन्। उनले मिडियामा भनेका छन् कि गाउँलेहरूले ढुङ्गा हँसिया अनि धारिला जो चिजहरू थिए उनी छोपेका थिए, लौरा छोपेका थिए, ढुङ्गाले हान्दै मारियो र हामी फुत्केर आयौँ। दर्शकबिन, एउटा धोका खाएको मानिसले कहिले झुट बोल्दैन। उनी त ठुलो कालले बाँचेर आए, यसमा खुसी रहनुपर्छ। उनका साथीहरू मृतक अवस्थामा भेटिए। नवीन पनि, नवराज पनि खोलामा, भेरी नदीको खोलामा बाँधिएको अवस्थामा भेटेका थिए। आखिर उनी पौडिन जाँदा रस्सी बाँधेर गए होलान्। दर्शकबिन, यसमा सोच्नु पर्ने कुरा छ, यतिकन दिमाग लाउनु पर्ने कुरा छ, मिडियाले आवाज उठाउनु पर्ने कुरा छ। यदि सुषमा हजुरहरूले यो भिडियो हेरिरहनु भएको छ भने हजुरले साँचो माया गर्नुहुन्छ भने आवाज उठाउनुहोस्। यदि हजुर मिलेर यस्तो गर्नुभएको छ भने हजुरलाई कारवाही हुनैपर्छ, हजुर बाँच्नुको कुनै अधिकार हुँदैन। अर्को कुरा के छ भने दर्शकबिन, सुषमा र नवराजको मायाको प्रीति त घर परिवारलाई थाहा भएको छ र सुषमाको घर परिवारले विकसँग मल्ल ठकुरीलाई विवाह गरिदिँदा आफ्नो औकात घट्छ, आफ्नो मान प्रतिष्ठा सानो हुन्छ भनेर त उनलाई मारेका होलान्। दर्शकबिन, हामी के भन्न सक्छौँ भने हामी आज सारा नेपालको मन रहेको छ। उनको आमा 9-9 महिना आफ्नो कोखमा राखेर कष्टकर जीवन हुर्काएर उनलाई आफ्नो दुध चुसाएर लोड्छ कि भनेर हात छोपेर साना साना स्कुल पुऱ्याएर स्कुलबाट आउँदा फर्काएर सँगै लिएर 18-19 वर्षको हुन जाने यत्रो खर्च, यत्रो पढाइको खर्च, यताउता आफ्नो छोराको माया, खर्च त केही होइन दर्शकबिन, पैसा केही होइन, छोराको माया, आफ्नो छोराको माया कसलाई लाग्दैन होला होइन। त्यस आज मर्दा उनको आमाको आत्मा कति रहेको होला, उनलाई कति पीडा भइरहेको होला। दर्शकबिन, बेहोसी अवस्थामा छिन् आमा, बहिनीहरू दिदीहरू बेहोसी अवस्थामा छन्। दर्शकबिन, सारा समाज रहेको छ। समाजले एउटा कुरा भाइरल भएको छ, वडा अध्यक्षसहित लहट्न आइयो भन्ने कुरा भाइरल भएको छ। आखिर यस्तो वडा अध्यक्ष किन चाहियो हामीलाई, किन चाहियो नेपाललाई? दर्शकबिन, यो भिडियो हजुरहरूले बुझिदिनु भयो होला मलाई आशा छ। सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्टमा कस्तो लाग्छ त्यो लेखिदिनु अनि सेयर जति सक्दो गरिदिनु। दर्शकबिन, नमराजको आत्माले शान्ति पाओस्। फेसबुकमा भाइरल भएको फोटो अनुसार मैले के भन्न चाहन्छु भने दर्शकबिन, सुषमाको दुईवटा आइडी छन्, दुईवटामा फरक फरक बिएफ। एउटा आइडीमा उनले कान्छुको लभ रियाक्ट हानेर अर्को केटाको फोटो राखेका छन् भने एउटामा नवराज विश्वकर्मा बोयफ्रेन्ड छन्। दर्शकबिन, यो नयाँ बिएफ आएका कान्छु भनेर फोटो लभ रियाक्ट हानेर फोटो गएको थिएँ, उनको अडियो कल गराएको थियो मिडियामा, तर त्यो हामीले भिडियो कल भएको भए जान्न सक्थ्यौँ को हो, तर अडियो कल साउन्डहरू पनि हुनसक्छ, गलत पनि हुनसक्छ मान्छे होइन। उनले म दाई हुँ भनेका छन्, तर यो सबुत केही छैन दाई भएको होइन। नवराज विश्वकर्मा बाहेक अर्को आइडी, एउटा नयाँ आइडीमा उनले बुढो भनेका छन्, नवराजलाई दादा भनेकी छिन्। यसको साइनो के हो? दर्शकबिन, मिडियाकर्मीहरू उनका जजु छन्, उनको दुईटाको आइडी खोलेर यो हेर्नुपर्ने हुन्छ। आइडीमा कन्भर्सेसन डिलिट भएको छ भने यो कसरी हुन्छ पत्ता लगाउनै पर्ने कुरा हुन्छ। यहाँ एउटा पीडा छ, एउटा अशान्ति छ, शान्तिमा परिणत गर्नुपर्ने। दर्शकबिन, अस्ति तातिएको थियो माहौल, हिजो सेलाएको छ र आज हराउँदैछ। आखिर यो के का लागि? निर्मला हत्याकाण्ड जस्तै यो सेलाउनु त होइन। निर्मला हत्याकाण्डले आजसम्म कुनै न्याय पाएको छैन। यो आखिर त्यस्तै त हुने होइन। नेपालमा के भइरहेको छ, के छ कानुन? आजसम्म नेताहरू के सोचेर बसिरहेका छन्? 3-4 दिन कति दिन भइसक्यो, तर आजसम्म कुनै सबुत छैन, केही पत्तो छैन। तर यति सजिलै छ कि भन्न सकिने चाहिँ छ कसले कसलाई मारेको हो। समाजले नै थाहा पाउन सक्छ कि पक्राउ गरेर कसलाई मार्न सकिन्छ, कसले कसलाई मारेको, यो सिधै आँखाले देखेकै छन् उनका साथीहरूले र सबुत पुरै मिडियामा फैलिरहेको छ। दर्शकबिन, यो होइन कि हामीहरूले अन्दाज गरेर आँखा थोपेर बस्नुपर्छ, डराएर कुनै डराउनु हुँदैन, हिम्मत हार्नु हुँदैन भन्दै आजलाई यो भिडियो यति नै गर्न चाहन्छु। दर्शकबिन, पुरै न्याय पाउनुपर्छ नवराज विश्वकर्माले, दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्दै म आजको लागि यो भिडियो यति नै गर्न सक्छु। जति सक्दो सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कस्तो लाग्छ कमेन्टमा गरिदिनु होला। नमस्कार दर्शक।